तिमीलाई छोड्दा यति मन जल्दैन, विदेश नगई घरबाटै चल्दैन। तिमीलाई छोड्दा यति मन चल्दैन।
हे बिन्ती प्यारा नजाऊ पाउ चालेर, यतै बसौँ गाई भैँसी पालेर। बिन्ती प्यारा नजाऊ पाउ चालेर।
कोही भएन गरिबलाई चिन्दिने, सुको छैन गाई भैँसी किन्दिने। कोही भएन गरिबलाई चिन्दिने।
हे आफ्नै घरको आँगनमा नाचौँला, स्वर मिठो छ गाएरै बाँचौँला। आफ्नै घरको आँगनमा नाचौँला।
तपाईँलाई सबभन्दा मनपर्ने हिरो कुन हो?
मेरो लागि त यता साइड बसेको कलौटे नै मनपर्छ।
पैया गोडा लाग्या बम्बई जान्या रेलगाडीका पैया गोडा लाग्या। अब छुट लाग्या पहाडका डाँडा खोला, अब छुट लाग्या। अब छुट लाग्या पहाडका डाँडा खोला, अब छुट लाग्या। धोइदिन्या कोही छैन, टोपी मैले धोती मैले धोइदिन्या कोही छैन। रोइदिन्या कोही छैन परदेश मरन्याको, रोइदिन्या कोही छैनन्। रोइदिन्या कोही छैन परदेश मरन्याको, रोइदिन्या कोही छैनन्। पैया गुडा लाग्या बम्बई जान्या रेलगाडीका गुड लाग्या। अब छुट लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या, अब छुट लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या।
नाम के हो?
मेरो नाम विनोद कुमार बादी हो।
आज कस्तो लाग्यो भाइ?
एकदमै खुसी लाग्यो आज यसरी इन्द्रेणीमा आउन पाउनु नै म आफूले आफूलाई एकदमै भाग्यमानी ठान्छु। म यहाँभन्दा अगाडि मलेसिया थिएँ। म मलेसियाबाट आएको केही एक हप्ता जति भयो, म घर पनि गएको छैन। किनभने एउटा मेरो ठुलो इच्छा थियो इन्द्रेणीमा आएर म आफूसँग भएको केही कला देखाउन पाउँछु भन्ने एकदम ठुलो इच्छा गरेको थिएँ। त्योजना दाइले मलाई एयरपोर्टमा पनि लिन जानुभएको थियो। दुई चारजना दाजुहरूले मेरो भिडियो बनाएर फेसबुकमा पनि अपलोड गरिदिनु भएको थियो। सबैजनाले माया गरिदिनु भएको छ, मलाई साथ सपोर्ट दिनुभएको छ। सबैले भन्नुहुन्छ एकचोटि इन्द्रेणीमा जानुहोस्, इन्द्रेणीमा देखिनुहोस्। यहाँसम्म आउन पाएर इन्द्रेणी टिम लगायत सम्पूर्ण इन्द्रेणीका टिम सबैलाई धन्यवाद, किनभने मलाई यो अवसर दिनुभयो। विशेष कृष्ण कणेल दाईलाई धेरै धेरै धन्यवाद छ, धेरै धन्यवाद छ।
तपाईँ घर कहाँ हो भन्नुहोस् त?
मेरो घर दैलेख जिल्ला डुङ्गेश्वर गाउँपालिका चुप्रा।
दैलेख सुप्राका विनोद वादी भर्खरै मात्र आउनुभएको छ मलेसियाबाट। निकै मिठो आवाज छ। हामीले कर्णाली जुम्लाकी पञ्चकली बुढाको देउडा भाका, त्यहाँको स्याउको बखान सुन्दा सुन्दै भोजराज भट्टको निकै मिठो गीत भाइ विनोदले गाउनुभयो। विनोद भाइ, अरू कुन गीत गाउने मन छ तपाईँलाई भन्नुहोस् त?
लोकगीतहरू, देउडाहरू सबै गीत गाउँछु सर।
दोहोरी पनि गाउनुहुन्छ?
हजुर, मैले दोहोरी पनि गाउँछु।
ल एउटा लोकगीत गाउनुहोस्, कस्तो गाउनुहुन्छ?
सानो सानो घर छ मेरो रुद्रपुरको ठाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो गाउँमा। नामले पाएको कामले पाएको कामी दाइको छोरो, ए नलामाया नखाम कसम नै मेरो मोरो ए साइली, ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र ए साइली मसँगै जान्छौ र मैले छोको खान्छौ र।
जोरदार ताली दिउँ। दैलेख सुप्राका भाइ विनोद वादी मलेसियाबाट सङ्घर्ष गरेर आउनु भएको छ। उहाँलाई म यति मिठो आवाजको लागि जोरदार तालीसहित सम्मान गर्दछु। दुईटा शब्द मेरो भाइको लागि। उहाँ भक्कानिनु भयो। वास्तवमा यो देशमा वादी जाति, गन्धर्व जाति, यो देशको संस्कृतिको विकास भएको भए विदेश जानु पर्थेन। नेपालमा हामी जति गीत गाउँछौँ यो मादल बनाउनेहरू उहाँहरूकै पुर्खा हो। त्यसकारण पनि हाम्रो शिर भनेको वादी जाति, गन्धर्व जाति हो, सरस्वतीको वरदान हो। उहाँलाई इन्द्राणीमा आउने एउटा धोको पुगेको महसुस भएको छ। र विनोद भाइ के भन्नुहुन्छ?
म 2014 सालबाटै विदेशीको व्यक्ति हो। सानै उमेरमा म विदेश पर्ने एउटा घरकै अवस्थाले गर्दाखेरि पनि विदेश बाध्यता भयो। म जुन ठाउँ जान्छु मलाई कुनै पनि सफलता मिलेन। मेरो शरीरले पनि काम गरेन। मेरो अपरेसन विदेशमा भयो।
मेरो श्रीमतीको अपरेसन घरमा भयो।
श्रीमतीलाई के भएको भाइ?
मेरो श्रीमतीको पाठेघरको अपरेसन भयो हो। भन्न त मान्छेले नर्मलै अपरेसन भन्छ, एपेन्डिक्सको हो, तर मेरो एपेन्डिक्स यस्तो थियो कि भित्र फुटिसकेको रहेछ। 4 घन्टा ढिलो भइदिएको भए सायद आज म यसरी यहाँ नेपाल आइपुग्थेन होला। आफूसँग केही भएको कला नेपालमै पनि केही गर्न सक्छु भन्ने एउटा आश छ। भोलि विदेशमा जानु नपर्ला भन्ने।
हेर्नुहोस् त, जुम्लामा स्याउ त्यत्तिकै झरेका छन्, दैलेख आफै तेलको भण्डार छ, विश्वका मान्छे आएर त्यहाँ काम गरेर त्यहाँबाट उत्पादन झिक्नुपर्ने हो। विनोद भाइलाई फेरि विदेश जानुपर्ने यो थोत्रो परेको शरीर लगेर त्यो पिर छ। विनोद भाइ, तपाईँलाई केही आर्थिक सहयोग चाहिएको छ भाइ?
मलाई अलिकति ऋण पनि छ घरमा। मेरो दाइले दुबईमा पनि धेरै दुःख पाउनु भएको छ। मेरो दाइ एकदमै राम्रो गाउने मान्छे हुनुहुन्छ। म लगायत मेरो फ्यामिलीमै सबैजना गाउनुहुन्छ। मेरो बाजे स्वर्गीय भइसक्नुभयो। मेरो बाजेले भन्नुहुन्थ्यो, म मरेर गए पनि यो दुईटा शब्दहरू सुनाइदिनु बाबु भन्नुहुन्थ्यो। म त्यो शब्द यहाँबाट सुनाउनु मिल्छ भने म थोरै त्यो एउटा उग्ड्यो न उग्डे सुनका दरबार, तिमीलाई भेट्न आएँ म, तिमीलाई भेट्न आए, उग्ड्यौ न उग्ड्यौ।
ल ल सुनाइदिनुहोस् भाइ।
उग्ड्यौ न उग्डे सुनका दरबार, घोडीलाई दाना दिन आए हजुर, परिवारलाई चारो दिन आए, उग्ड्यौ न उग्ड्यौ। उग्ड्यौ न उग्डे सुनका दरबार, तिमीलाई भेट्न आए म त, तिमीलाई भेट्न आए, उग्ड्यौ न उग्डे।
यो कसले गाएको भाइ?
यो मेरो बाजेले धेरै सानोबाट सुनाउनुहुन्थ्यो। नारायण गोपाल आदरणीय स्वर्गीय स्वर सम्राट नारायण गोपाल ज्यूसँग भेट गर्ने मौका पाउनु भएको थियो अरे उहाँले। त्यति बेला चाहिँ मेरो बाजेले आफैले बनाएर यो गीत सुनाउनु भएको थियो अरे उहाँलाई। गाना रेकर्ड गर्न पाउनु भएन होला। मेरो घरमा आजा पूजा बिहा वर्तमान आउँदा मेरो बाजेलाई त्यसरी नै बोलाइन्थ्यो कि फलानु फलानु मान्छे आज मेरो बिहामा आउनु, यसरी गाइदिनु भन्ने सबैले बोलाउनुहुन्थ्यो र मेरो बाजेहरू मेरो जेठो बुवा लगायत सबै जानुहुन्थ्यो। त्यो गीत त्यसरी नै सुनेको र बाजेले पनि मलाई सुनाउनुहुन्थ्यो बेलुकामा, यो गीत काहीँ तिमीले गाउने अवसर मिल्यो भने जसरी पनि सुनाउनु भन्नुहुन्थ्यो। आज मैले यहाँ सुनाउन पाएँ। धेरै धेरै एकदमै आफूले आफूलाई धेरै खुसी छु म त।
हजुरबुवा त हुनुहुन्न।
हजुरबुवा हुनुहुन्न, जेठो बुवा पनि हुनुहुन्न, सबै बितिसक्नुभयो।
हजुर,
उहाँहरूका वाद्यवादनका सामानहरू अझै पनि छन्, हार्मोनियम लगायत पियानो बाजाहरू सबै छन्।
तपाईँ यति वर्षसम्म इन्द्राणीमा किन आउनु भएको थिएन भाइ?
मलाई कसैले पनि साथ दिनु भएन। गाउँघरतिर सबैलाई थाहा छ मैले गाना गाउँछु भनेर। स्कुलहरूमा पनि मैले गाना गाउँथेँ, फर्स्ट हुन्थेँ, कसैले साथ सपोर्ट दिनु भएन। विदेशमा एकजना दाइले मलाई, हामी यस्तै बस्दा बस्दा खाना खाँदाखेरि म तपाईँको उठ्दा बस्दा मुखभित्र भात हुँदा पनि मैले गीत गाउन छोडिनँ। मैले यस्तै भात खाँदाखेरि गीत गाउन लाग्दाखेरि दाइले भन्नुभयो, भाइ तिमी त राम्रो गीत गाउने रहेछौ भन्नुभयो। हो र दाइ भन्दा इन्द्रेणीमा जाऊ, तिमीले सोचेको पुरा हुन्छ भन्नुभएको थियो। उहाँको कारणले आज म यहाँसम्म आउन पाएँ। दाइले भन्नुभएको थियो, वाट्सएपमा मैले एउटा सानो गीत गाएर हालिदिएको थिएँ, उहाँले सुन्नुभएछ त्यो गीत, सम्पूर्णलाई सुनाउनु भएछ। दुईजना मिडिया दाइ जानुभयो त, अनि एयरपोर्टमा दाइ जानुभएको थियो, अनि उहाँहरू गएर मलाई स्वागत गर्नुभयो, यसरी ल्याउनु भयो। आज उहाँहरूकै कारणले मलाई यहाँ यो इन्द्रेणीसम्म यसरी ल्याइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। गीत सङ्गीतमा धेरै रुचि छ सर मेरो। मैले पनि सङ्गीतमा केही गर्न सक्छु भन्ने एउटा आश छ सर। मेरो बुवा बाँसुरी बजाउनुहुन्छ, मादल बजाउनुहुन्छ, मेरो बुवा तबला बजाउनुहुन्छ, बनाउनु पनि हुन्छ। कृष्ण कडेल दाई तल्लो डुङ्गेश्वर जानुभएको रहेछ, त्यति बेला बुवालाई भेट्ने मौका पाउनु भएको थियो अरे। दाईसँग गएपछि मम्मीले भन्नुहुन्थ्यो तिमी इन्द्रेणीमा कहिले जान्छौ? सायद यो भिडियो हेरेपछि मम्मी एकदमै रुनुहुन्छ होला।
यो कार्यक्रम हेरेपछि कुनै पनि गीत बनाउने मान्छेले पनि यस्तो आवाज भएकालाई दिनुहोला कृपया। चलेका चलेका छन्, नचलेकालाई चलाइदिएर उनको जिन्दगी चलाइदिनु, यही हो मानवता। इन्द्रेणी पनि यही हो। भाइ बाजा पनि बजाउनुहुन्छ, अरू के के जान्नु भएको छ भन्नुहोस्।
मैले मादल बजाउँछु, डान्सहरू पनि गर्छु, के यस्तो कथाहरू पनि लेख्ने गर्छु मैले।
कति छन् छोराछोरी तपाईँको?
मेरो दुईटा छोरा एउटा छोरी हो।
बहिनी तपाईँले नि गीत गाउनुहुन्छ?
गीत गाउन त रहर लाग्छ, अब त्यति मेरो मिठो स्वर छैन। श्रीमानले गीत गाएको देख्दाखेरि कसैले सपोर्ट गरेको भए गीत गाएको भिडियो खेलेको हेर्ने धेरै इच्छा छ। अब आफ्नो घरमा आर्थिक अवस्था छैन। इन्द्रेणीसम्म आएपछि कसैले सपोर्ट गर्नुभयो भने, मेरो श्रीमान अगाडि बढ्नुभयो भने विदेशतिर जान नपरोस् भन्ने मेरो ठुलो इच्छा छ।
अलिकति गाउनुहोस् त बहिनी तपाईँले।
मरम भने काखैमा छोरी छ, बाँचौँ भने घाँटीमा डोरी छ, रामदी पुल तर्ने बाँचे त भेट मरे के गर्ने, बाँचे त हुम्ला भेट मरे के गर्ने।
धन्यवाद बहिनी।
नबोली छौ नखाना खाइछौ, किन सानो अधेरो मुखलाई छौ। नबोली छौ नखाना खाइछौ, किन सानो अधेरो मुखलाई छौ। उठ सानो उज्यालो भयो, बाले बास्यो डाँडैमा जुन भयो। उठ सानो उज्यालो भयो, बाले बास्यो डाँडैमा जुन बस्यो। बाले बास्यो डाँडैमा जुन गयो।
हे मेरो मन झन् आत्तिरा छ, फेरि विदेश जान्छौ कि पिर लाग्छ। मेरो मन झन् आत्तिरा छ, फेरि विदेश जान्छौ कि पिर लाग्छ। कति छिटै उज्यालो भयो, भाले बस्यो डाँडैमा जुन लायो। कति छिटै उज्यालो भयो, भाले बस्यो डाँडैमा जुन लायो। ए भाले बस्यो डाँडैमा जुन गयो।
बसेर भन के खाने हो, बाध्यताले म विदेश जाने हो। बसेर भन के खाने हो, बाध्यताले म विदेश जाने हो। उठ सानो उज्यालो भयो, बाले बास्यो डाँडैमा जुन गयो। उठ सानो मन जल्दैन विदेश नगई घरबाटै चल्दैन। तिमीलाई छोड्दा यति मन चल्दैन, विदेश नगई घरबाटै चल्दैन। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे बिन्ती प्यारा नजाऊ पाउ चालेर, यतै बसौँ गाई भैँसी पालेर। बिन्ती प्यारा नजाऊ पाउ चालेर, यतै बसौँ गाई भैँसी पालेर। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
कोही भएन गरिबलाई चिन्दिने, सुको छैन गाई भैँसी किनिदिने। कोही भएन गरिबलाई चिन्दिने, सुको छैन गाई भैँसी किनिदिने। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे आफ्नै घरको आँगनमा नाचौँला, स्वर मिठो छ गाएरै बाँचौँला। आफ्नै घरको आँगनमा नाचौँला, स्वर मिठो छ गाएरै बाँचौँला। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
तिमीलाई थाहा छ कति कि भोगिने, मनी रोगी तिमी निरोगिनी। तिमीलाई थाहा छ कति कि भोगिने, मनी रोगी तिमी निरोगी छौ। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले।
बाँच्नलाई ठाउँ पाइएन नाच्न र गाउनलाई। आधार छैन यो ठाउँमा बाँच्नलाई, ठाउँ पाइएन नाच्न र नाच्नलाई। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे तिम्रो पिरमा हाजिर छु म पनि, पुरा गर्नुहोस् बाउबाज्या सपनी। तिम्रो पिरमा हाजिर छु म पनि, पुरा गर्नुहोस् बाउबाज्या सपनी। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
बेला भयो छुट्टिने मसित, आउँछु सानो 2-4 साल पछि। बेला भयो छुट्टिने मसित, आउँछु सानो 2-4 साल पछि। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा गयो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले बास्यो डाँडैमा जुन गयो।
हे छुट्ने बेला मेरो मन मैलाउने, परदेशीले भुल्छौ के झैलाउने। छुट्ने बेला मेरो मन मैलाउने, परदेशीले भुल्छौ के झैलाउने। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। कति छिटै उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। ए भाले बास्यो डाँडैमा जुन गयो।
2-4 वर्ष मेरै भर पर्नु, बिरामी छन् आमाको ख्याल गर्नु। 2-4 वर्ष मेरै भर पर्नु, बिरामी छन् आमाको ख्याल गर्नु। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन भयो। उठ सानो उज्यालो भयो, भाले बास्यो डाँडैमा जुन गयो। भाले म डर खाँदैछु तिम्रै भरमा छोडेर जाँदैछु। दुःख सुख म डर खाँदैछु तिम्रै घरमा छोडेर जाँदैछु। उठ उज्यालो भयो भाले बासो डाँडैमा बस्यो।
यति मिठो भाकाको लागि युवराज आचार्यलाई लाखौँ लाख सम्मान छ। भाइ विनोद, केही भन्ने मन छ जाँदा जाँदै?
कृष्ण कडेल दाई लगायत सम्पूर्ण इन्द्रेणी टिमलाई हृदयदेखि धन्यवाद छ। आज यसरी इन्द्रेणीमा आएर मैले यसरी एउटा अवसर दिनुभयो, यसरी आफ्नो कला देखाउन पाएँ र सबैजनाले हेरिदिनु भयो। भोलिका दिनमा पनि विनोद कुमार बादीलाई विदेश जानबाट रोक्न चाहनुहुन्छ भने सबै तपाईँहरूकै हातमा छ। भोलिका दिनमा मैले पनि आफ्नै नेपालमा पनि केही गरेर आफ्नो फ्यामिलीलाई पाल्न सक्छु होला भन्ने तपाईँहरूको हातमा छ। सबैजनालाई माया अनि साथ सपोर्ट गरिदिनु होला। आदरणीय दिदी कृष्णा दिदी, उहाँको म एकदमै ठुलो फ्यान पनि हो। उहाँसँग यसरी आज गाउन पाउनु नै म आफूले आफूलाई एकदमै भाग्यमानी ठान्छु।
करेन्ट चाउचाउ आराध्य मालिस तेल जगदम्बा गुरु बोस्टन लोक सुसेली समूह मेन केसी Mohan Khatiwada San Francisco Union Education Everest Hospital सबैलाई धन्यवाद भने आज विनोद वादी र उहाँको परिवारै कलाकार भए हुँदा कृपया जसले सक्नुहुन्छ सघाइदिनु होला। उहाँलाई दोहोरी साँझमा राखेर हुन्छ कि यहाँको दुवैजनालाई स्वास्थ्य लाभको कामनासहित धेरै धेरै धन्यवाद दिन्छु। हाम्रो तेजेन्द्र भाइलाई पनि धन्यवाद, उहाँलाई यहाँ लिएर आउनुभयो है।
एकदम धेरै धेरै धन्यवाद। नयाँ प्रतिभालाई पनि ल्याउन पर्छ भनेर मैले एयरपोर्टमा पनि रिसिभ गर्न गएर ल्याएको थिएँ। अब यहाँ मेरो चाहिँ भाइलाई ल्याउने धोको थियो। अब भाइलाई यहाँ ल्याइसकेपछि दर्शकले चिन्नुहुन्छ, माया गर्नुहुन्छ भन्ने ठुलो आश राखेको छु। सबभन्दा ठुलो कुरो त तपाईँलाई एकदम धेरै धेरै धन्यवाद। यही नै हो सपोर्ट भनेको, यहाँभन्दा हुँदैन।
यो संस्कृतिमा वादी जातिको र गन्धर्व जातिको, परियार जातिको जति ठुलो योगदान कसैको पनि छैन सङ्गीतका लागि। त व्यक्तिहरू कहीँ जान नपरोस् म कामना गर्दछु। हजुरलाई कस्तो लाग्यो?
बहुत राम्रो लाग्यो हजुर। मलाई धोका थियो, आइए म छोराहरूले ल्याएँ, धोका पुग्यो।
कति वर्षको हुनुभयो?
92को।
दिनभरि बस्दा थकाइ लाग्यो कि लागेन?
आएन मलाई असाध्यै रङ्ग लाग्यो, मलाई लाग्यो, धोका पुग्यो।
तपाईँलाई कस्तो लाग्यो आमा?
मलाई नि राम्रो लाग्यो।
कहाँदेखि आउनु भएको?
सीतापाइलादेखि।
घर कहाँ हो?
गोलकोट।
सीता कुमारी थापा, सिन्धुली सुनकोशी गाउँपालिका हाँगाझोलीबाट 1000 कृष्ण कणेललाई 6500 दुखी गरिबलाई भन्नुभएको छ। चिना कुमारी थापा आमा र उहाँको परिवारलाई जोरदार ताली। सर्वजित गुरुङ र गोमा गुरुङ आउनुभएको थियो, कास्की याङ्जाकोटमा हो। उहाँ बुर्नाईमा राजाको काइली बहिनीको सुरक्षा गार्ड हुनुहुन्छ। उहाँ पितृको नाममा बाबा नरबहादुर गुरुङ र आमा मनकुमारी गुरुङ, सासू ससुरा मनबहादुर गुरुङ र आँसु कुमारी गुरुङको सम्झनामा रु 15,000 क्यान्सर पीडित मृगौला पीडितलाई दिनु भन्नुभएको छ। उहाँलाई पनि जोरदार ताली। तपाईँको नाम के हो?
मेरो ईश्वर गैरे।
ईश्वरजी, कस्तो लाग्यो आज?
एकदम रमाइलो लाग्यो, एकदम।
केही भन्ने मन छ?
अब राम्रो गर्नु भएको छ, अझ यस्तै प्रगति गर्दै जानु होला। बुढा भएका बाआमालाई टाइम पास गर्ने एकदम वातावरण मिलाइदिनु भएको छ होइन। अब हामी परदेश भए पनि ढुक्क छौँ, कृष्ण दाईको चाहिँ इन्द्रेणी छ, ढुक्क छौँ हामी, त्यसैमा विश्वस्त छौँ।
5000 छ, 3000 दुखी गरिबलाई, 1000 कृष्ण कणेल, 1000 इन्द्रेणी।
देख्न त त्यति रहर थियो, रहर पुग्यो। सानैभरि टिभी हेर्छौँ, आउनु भएन आज कहाँ जानुभयो भन्नुहुन्छ बाले नि, मैले नि त्यसै भन्छु।
के भयो?
हामी त त्यही टिभीमा भुले छौँ। अब बुढाबुढी भइयो, कहीँ जान सकिन्न। कष्ट कहिल्यै नलागोस् मेरो बाबुलाई।
भगवान्सित भेट्यो, धोका पुग्यो। अब।
हेर्नुहोस् त बुवाले कति माया गर्नुहुन्छ। वास्तवमा गलकोटका हरेकले त्यत्तिकै माया गर्नुहुन्छ। यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। के हो नाम?
नवदत्त ढकाल, स्याङ्जा।
घर कहाँ नि बुवा? कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो, दिन गएकै थाहा पाइएन।
थकाइ लाग्यो कि लागेन?
लागेन लागेन।
खुसी लाग्यो।
आज भाइरल नै भाइरल टिम आउनु भएको छ। तेजेन्द्र परियार कलौटेका नामबाट भाइरल, रितु बस्नेत आफ्नै स्टाइलले भाइरल। नगेन्द्र भण्डारी असारी बुढालाई लिएर भाइरल, पञ्चकली बुढा हृदयेन्द्रलाई लिएर भाइरल। नवीन्द्रजी यहाँलाई हार्दिक स्वागत छ। हो,
नमस्कार गरेँ होइन। कडेल दाई विशेष विशेष गरेँ किनभने चाहिँ इन्द्रेणी भनेपछि मलाई चाहिँ मेरो घर जस्तो मेरो फ्यामिली जस्तो लाग्छ। यहाँ चाहिँ यहाँ आएपछि सब कुरा बिर्सिन्छ होइन। आज मेरो माइला दाई आउनु भएको छ होइन। हजुरलाई देखेँ भने ठ्याक्कै हजुरको बानी र उहाँको बानी एउटै छ। अरूलाई माया गर्ने, अरूलाई सेवा गर्ने सबै कुरामा हुन्छ नि। दाई पनि त्यस्तै हो। अनि हजुर आफ्नै क्याब लाउँछ भाइ हो।
तपाईँको आफ्नै मालदाई अस्ति उहाँको साक्षै बुढालाई ल्याउँछु भन्नुभएको थियो नि त असारीको।
यदि छेउमा भइसकेपछि त नि को हुन्छ त साक्षात् त अनि त्यो सोच्थ्यो। तर आज यो ऋतुलाई देखेपछि फेरि के हो के हो फेरि अलिकति केही
अनि ऋतुको र तपाईँको भेट भएको थियो कि नै?
ऋतुको मेरो भेट चाहिँ भएको थिएन, आज भेट भएको थियो। अनि अघि म ऋतुसँग भिडियो के बनाएर भएर चाहिँ उता चाहिँ रिसाइराख्नु भएको थियो। मैले चाहिँ अलि हाँस्नु हाँस्नु भनेर चाहिँ कराइरहेको थिएँ मैले चाहिँ। त्यो रिसाउनु हुन्न नि त त्यसरी। अनि
असारी दिदी कस्तो लागेको छ आज?
राम्रो लागेछ।
आज नवीन्द्रसँग रिसा हो र?
रिसा छैन।
अनि रिसाउनु भयो भन्नुहुन्छ त उहाँले।
बल त्यस्तै भन्ने बानी भयो।
त्यस्तो त कति सहिसक्नुभयो है।
बानी त्यस्तै छ यहाँको।
अनि नवीन्द्रको तपाईँलाई सबभन्दा मन नपर्ने बानी के हो?
के छ?
खै मलाई सबै मन पर्यो मान्छे।
ए सबै मन पर्यो। असारीको तपाईँलाई मन नपर्ने बानी के हो?
असारेको त मलाई सबै मनपर्छ, त्यही के अलिकति रिसाइहाल्ने के, अरू केटीसँग देखेको रिसाइहाल्ने होइन। त्यो बानीले गर्दाखेरि चाहिँ अलिकति त्यही हो नराम्रो बानी, अरू चाहिँ सबै राम्रो छ।
तपाईँ बुढी हुँदा नि किन रिस गरिराखेको त?
कति लाज
रिसाएको होइन, रिसा छैन।
तपाईँलाई सबभन्दा बढी माया कसको लाग्छ? नढाँटेर भन्नुहोस् त।
बुढोको लाग्छ।
उहाँको नराम्रो बानी भन्नुहोस् त।
केही त बोल्नुपर्छ नि अनि घरमा जस्तो कस्तो त्यो किचकिच किचकिच गरे जस्तो अलिअलि त हुन्छ त। अनि
नवीन्द्र कि बुढी भन्दाखेरि लाल लाग्छ कि नै कहिले काहीँ?
लाग्दैन।
लाग्दैन? पचाइसक्नुभयो?
पचाइसक्यो,
उहाँ नजिक भएन भने कस्तो लाग्छ तपाईँलाई?
माया लाग्छ।
ए ख्याल ख्याली माया लाग्ने हो कि साँच्चै?
टाढा भएपछि माया लाग्ने हो त, नजिक भएपछि माया लाग्छ अरे, के हो त्यस्तो पाराले?
ऋतु बहिनी, तपाईँलाई सारी चोलो गुन्यु लाम जस्तो लाग्दैन?
हजुर दाइ, लाग्छ।
इन्द्राणी हेर्नुहुन्थ्यो कि नै?
म चाहिँ के अरे गाली खाने चाहिँ सहने बानी परिसक्यो कि गाली त अब सधैँ आएको छु, अझै पनि गाली आउँछ, तर अब राम्रो काम गरेर के गरेर अगाडि बढ,
के गर्ने मन छ भन्नुहोस् त तपाईँलाई? राम्रो
एउटा राम्रो कलाकार बनाउन।
बन्ने मन छ?
हजुर
गाएर कि नाचेर कि अभिनय गरेर कलाकार बन्ने मन छ भन्नुहोस् त?
नाचेर नि गाउन त आउँदैन।
गीत पनि गाउनुहुन्छ?
अह मलाई दाइ आउँदैन गीत गाउनु चाहिँ।
आउँदैन।
हजुर
अभिनय गर्ने हिरोनी बन्ने होइन?
हजुर
तपाईँलाई कहिलेकाहीँ त्यत्रो गाली खुवाउने मान्छेसँग रिस उठ्छ कि नै?
अह मलाई त रिस उठ्दैन दाइ। अब मलाई के लाग्छ भनेपछि होइन, अब जस्तै लाइभ बस्दाखेरि पनि अनि जस्तै मैले फोटो भिडियो पोस्ट गरेँ भने तर मान्छेलाई सबैजनाले मलाई चाहिँ नराम्रो भनेर चाहिँ गाली गर्नुहुन्छ कि, तर म चाहिँ मलाई त्यस्तो गाली चाहिँ केही पनि फरक पर्दैन। तर त्यस्तो गाली चाहिँ मेरो लागि केही पनि होइन, अब सहन थालिसक्यो भनौँ न त्यस्ता गालीहरूले।
ए सहन लागिसक्नुभयो।
हजुर
तपाईँलाई कहिलेकाहीँ गुन्यु चोली लाएर यस्तो बनाऊँ, यत्रो गाली गरे, अलिकति फरक तरिकाले अभिनय गरौँ भन्ने लाग्दैन?
लाग्छ दाइ, लाउनु त।
कोहीले यस्तो गर भनेर गर्ने हो कि तपाईँलाई आफै रहर लाएर त्यस्तो खालको अभिनय गर्ने हो?
त्यो त मैले चाहिँ कथाले मागे अनुसार गरेको हो, त्यस्तो मैले चाहिँ
त्यो कथा लेख्ने को हो त्यस्तो खालको?
कथा लेख्ने अब सिङ्गरहरू, डाइरेक्टरहरू।
ए तपाईँको घर कहाँ हो?
मेरो घर चाहिँ सुर्खेत सिम्ता।
ल इन्द्राणीमा आयो बेला के दाइसँग के भन्ने थिएँ भन्ने मन लागेको छ।
हजुरको भिडियो पहिलेदेखि हेर्थेँ कि, तर हजुर चाहिँ एकदम राम्रो लाग्थ्यो। म चाहिँ हजुरको ठुलो बिग फ्यान पनि हो, तर यहाँसम्म आउनु पाउँदा एकदम खुसी लाग्यो, त्यही भन्न चाहन्छु।
तपाईँ बिग फ्यानै हो?
हजुर बिग फ्यान हो।
अर्कोचोटि आउँदा गुन्यु चोली लाएर आउनुहुन्छ
आउँछु आउँछु, ओके।
पक्का है?
हजुर पक्का।
घर को को हुनुहुन्छ?
मेरो घरमा चाहिँ मम्मी ड्याडी, त्यसपछि दाइ हुनुहुन्छ, भाइ छ, बहिनी।
ए छोरी त्यस्तो अभिनय नगर्नु भन्नुहुन्न?
मम्मी बाबाले चाहिँ अब काठमाडौँ गएको छ छैन, राम्रो काम गर्नु, दुनियाँको पछि नलाग्नु, अरूको कुरा नसुन्नु, आफ्नो काम गरेर अगाडि बढ्नु भनेर चाहिँ भन्नुहुन्छ, सम्झाउनुहुन्छ राम्रोसँग मम्मी बाबाले।
तपाईँलाई सबभन्दा मनपर्ने हिरो कुन हो?
मेरो लागि त यता साइड बसेको कलौटे नै मनपर्छ।
ए कलौटीको के त्यस्तो मन पर्यो कि तपाईँलाई हिरो कलौटे मनपर्ने?
मान्छे चाहिँ एकदम राम्रो हुनुहुन्छ होइन, मनको पनि सफा हुनुहुन्छ। जस्तै मलाई चाहिँ अब केही कुराहरू सम्झाउनुहुन्छ, बहिनी यस्तो यस्तो गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, राम्रो काम गरेर चाहिँ भनेर चाहिँ मलाई धेरै कुराहरू सम्झाउनुहुन्छ।
मलाई चाहिँ उहाँको बानी चाहिँ एकदम मनपर्छ। मान्छेले चाहिँ भन्छन् है त चाहिँ कलौटोकी कान्छी बुढी गरे, तैँले चाहिँ अरू कुनै केटा पाएनस्, कलौटोसँग तँलाई म्युजिक भिडियो खेल्नुपर्छ भनेर चाहिँ मलाई दुनियाँले भन्छन् कि, तर म चाहिँ अरू कुरा सुन्दिनँ, दाइको कुरा सुन्छु।
तेजेन्द्र भाइ, के छ जादु तपाईँको यस्तो?
दाइ एकदम धेरै धेरै धन्यवाद छ। मलाई जे होस् खुसी लाग्छ तपाईँलाई देख्यो भने म एकदम टेन्सन भयो बेला पनि एकदम हुन्छ नि, मेरो दिमाग ह्याङ भयो भने फ्रेस हुन्छु। आज म धेरै पछाडि आएँ इन्द्रेणीमा, अनि मैले उहाँहरूसित बसेर खासै यसरी कुरा नि भएको थिएन। आज यत्रो इन्द्रेणीको यत्रो ठुलो स्टेजको अगाडि बसेर बोल्न पाइयो, खुसी लाग्छ। जे होस् राम्रै लाग्छ मलाई। सबैजना कलाकारहरू हामी मात्रै चल्ने होइन, अरूलाई पनि चलाउनु पर्छ। चलेका अगाडि बढ्ने, नचलेका पछाडि बस्ने भन्ने कुरो हुँदैन। मेरो सिद्धान्त के हो भने जति सक्यो सबै बराबर एक नासले सबै अगाडि बढ्नुपर्छ, बराबर हुनुपर्छ भन्ने मेरो भावना त्यो छ। त्यो भएर मैले बहिनी भनेर ऋतुलाई सम्झाउँछु। भन्न चाहिँ धेरैले अब मलाई जोडीको रूपमा त अब हामी रिलमा चाहिँ छौँ, रियलमा हामी दाजुबहिनी हो। एकदम मैले चाहिँ बहिनीलाई एकदम ठुलो रेस्पेक्ट गर्छु जहिले पनि होइन। मेरो घर फ्यामिली हुँदै पनि मैले भिडियोहरू पोस्ट गर्छु र यस्तो भिडियो पोस्ट नगर्नु भन्नुहुन्छ ऋतुको विषयबाट ल्याएर, तर चाहिँ हामी घर फ्यामिली पनि एकदम मेरो बुढी अनि ऋतु हाम्रो घर फ्यामिलीसित हाम्रो एकदम राम्रो सहकार्य छ, अगाडि राम्ररी बढ्दैछौँ, राम्रो छ, जे होस् राम्रो लाग्छ।
आजकल गाली देखेपछि दुःख लाग्छ कि लाग्दैन तेजेन्द्रलाई?
लाग्छ नि दाइ, म पनि त मान्छे हो नि यार, म मान्छे होइन त, अनि मलाई दुःख लाग्दैन त? कति गाली सहेँ, कति सहेँ सहेँ मैले यो देशमा जति पनि नेपाली जनताहरू जति पनि हुनुहुन्थ्यो सबैको गाली खाएँ। अहिले ती जनताहरू जसले गाली गर्नुहुन्छ त्यो गालीलाई पचाएर म यहाँसम्म आएको भएर म तेजेन्द्रलाई चाहिँ अगाडि बढाउनु पर्छ, यसले राम्रो मान्छेको साथ नपाएर रहेछ भन्ने कमेन्ट देख्दा मलाई एकदम खुसी लाग्छ। मैले जति गाली खान जसले सक्छ सुरुमा नि, त्यो मान्छे पछाडि गएर एकदम बन्छ, त्यसले केही प्रगति उन्नति गर्न सक्छ क्या। गाली भनेकै मलाई त्यो आशीर्वाद रहेछ भन्ने लाग्छ अहिले आएर मलाई।
इन्द्रेणी आउँदा इन्द्रेणी देख्दा के अनुभूति हुन्छ भन्नुहोस् त?
मेरो छोरो अब यहीँ आउने, तपाईँहरूसित खेल्ने, उफ्राने, हामीसँगै बस्ने, गाउने गरेको छोराको यादहरू धेरै आउँछ। अब एउटै पीडामा मात्रै गुज्रेर कति बस्ने भन्ने सोच पनि हुन्छ होइन। पीडा भन्ने कुरो यही हो, दुःख भन्ने कुरा यही हो भन्ने। अब मलाई यो जिन्दगीभरि त्यही एउटै पीडालाई ल्याएर हिँड्यो भने पनि कहिले अगाडि बढ्न सकिन्न, मान्छे बन्न सकिन्न कि जस्तो लागेर मैले पीडा त आफ्नो ठाउँमा छँदैछ, रमाइलो अनि कुराकानी गर्ने अनि जोसँग पनि हाँसेर बोल्ने बानी भएको हुनाले मैले चाहिँ जस एकदम माइन्डलाई फ्री गराउनको लागि म चाहिँ हाँसेर बोल्या हुन्छु। मनमा पीडा त भइहाल्छ, यहाँ याद आइरहेको छ मलाई जतिखेर पनि। मेरो छोरो भएको भए म दिनकै आउँथ्यो होला इन्द्रेणी। आज दाइले एक महिना पछाडि आएछ, अहिले जान्छु भन्छ भन्नुभयो। दाइले यति माया गर्नुहुन्छ मलाई, त्यो मलाई गरेको माया होइन, मेरो छोरालाई माया गर्नुहुन्थ्यो र मलाई त्यो माया सरेको हो। दाइलाई एकदम सम्मान छ।
धेरै धेरै धन्यवाद। यतिखेर जुम्लाबाट पञ्चकली बुढा, शिक्षित नारी पनि हुनुहुन्छ उहाँ। हृदयेन्द्र विक्रम शाहदेव त्यहाँ जाँदाखेरि उहाँले साँच्चै आफ्नो कला देखाएर कुराकानी गरेर विश्वभरि भाइरल हुनुभयो। कोही अति राम्रो सेन्टेन्सबाट भाइरल हुनुभएको छ, कोही एकदम बुढाबुढी बनेर अर्कैका भए पनि आफ्नै जस्तो भएर एकदम भाइरल हुनुभएको छ, कोही अर्का बुढीलाई जिस्क्याएर भाइरल हुनुभएको छ। अनि आफ्नो आफ्नै छन् भाइरल हुने तरिका। तर यतिखेर फेसबुक यी विभिन्न सामाजिक सञ्जाल बन्द हुँदाखेरि यो टोली कति पीडामा होला त छटपटिएको। दिनकै गाली पनि खाइराख्नु पर्ने, ताली पनि पाइराख्नु पर्ने टोलीलाई
टेन्सन त अलिअलि भइहाल्छ, चलाइरहेको बानी आज चलेन भोलि चलेन पर्सिबाट बानी पर्छ क्या, बन्द भएर केही फरक।
अब तपाईँले एकदम टेलर ल्याएर मेसिन ल्याएर सिलाएरै जिन्दगी बिताउने।
हजुर हो नि एकदम, त्यो मेरो भनेको म सधैँभरिको लागि हो, त्यो मेरो सदाबहारको काम हो, त्यो भएर मैले छोड्दिनँ कहिल्यै पनि, काम गर्नै पर्छ।
पञ्चकली बहिनी, आज इन्द्राणीमा आउँदा तपाईँलाई कस्तो लाग्यो भन्नुहोस् त?
एकदम धेरै खुसी छु, एकदम धेरै त आमालाई सम्झिन्छु यति बेला। आमाको एकदम ठुलो इच्छा थियो। मैले जहिले गीत गाइराख्दाखेरि गाउँघरमा उसको छोरीले गीत त गाउँछ तर इन्द्रेणीमा आएको देखिँदैन, कहिले आउँछ भनेर सोध्ने गर्नुहुन्थ्यो अरे। मलाई सुनाउनुहुन्थ्यो, एकपटक इन्द्रेणीमा जानु सकिन्छ भने भन्नुभएको थियो। आज आमालाई एकदमै सम्झेको छु, आमाको सपना पुरा भएको जस्तो फिल भएको छ मलाई। र यो अवसर जुटाइदिने हाम्रो जुम्लाको माननीय ज्ञानेन्द्र साई, मेरो दाई, आदरणीय दाई हुनुहुन्छ उहाँ। लगतै हाम्रो गोकर्ण कठायत उहाँ दादाहरूले गर्दा आज हजुरको सामु यसरी आएर आफ्नो मनको केही कुरा राख्ने अनि आफ्नो प्रतिभालाई देखाउने एउटा अवसर पाएँ, एकदम धेरै खुसी छु।
एउटा गीतको टुक्का भनिहाल्नुहोस् त।
दसैँ पनि नजिकै छ, दसैँ प्लस अनि मैले आमालाई सम्झेर गाउँछु।
लह लह धन झुलेर पहेलै, यो मन सधैँ उजाड उजाड सम्झेर मायालाई, लह लह धान झुलेर गैरी खेत पहेलै, यो मन सधैँ उजाड उजाड सम्झेर मायालाई, अर्को साल जसरी नि फर्किआउनु है, अर्को साल जसरी नि फर्किआउनु है, हातैभरि चुरानी टिकी ल्याउनु है, हातैभरि चुरानी टिकी ल्याउनु है, रातो टिका सजाउन निधार फर्किआऊ परदेशी गाउँ घर, रातो टिका सजाउन निधार फर्किआऊ परदेशी गाउँ घर, फर्किआऊ परदेशी गाउँ घर।
उहाँ एउटा सम्भ्रान्त दरबारबाट निस्किएर गएको दरबारको युवराजसँग गफ गरेर कुरा गरेर प्रकृति देखाएर चर्चामा हुनुहुन्छ। कोही दुईजना मनका कुरा एक आपसमा साटेर आफ्नो दुःख पीर भुलाएर एकदम भाइरल हुनुभएको छ। भाइरलै भाइरलको बिचमा एउटा साह्रै पीडाको कुरा छ। आउनुहोस् अब भने उहाँसँग हामी कुराकानी गर्नेछौँ। बहिनी नमस्कार, नाम के हो,
नमस्कार। पार्वती डागे, घर रोल्पा, रुन्टीगढी गाउँपालिका वडा नम्बर 1 रिडारामा पर्छ।
घर कहाँ हो, के भएको तपाईँको बच्चालाई?
यो जन्मजातमै पेट ठुलो हुने, बच्चाको दिशा गर्ने आन्द्रा बनेको रहेनछ, ती भएर समस्या भएको छ।
ए दिशा गर्ने आन्द्रा नै रहन्छ, अनि के गरेर दिशा गराइराख्नु भएको छ भन्नुहोस् त?
हजुर, भित्रबाट दिशा गर्ने भएको हुनाले पेट ढाडिने, ती पेटभित्रमै दिशा आउने गरेको।
मेरो नाम चाहिँ घनबहादुर दागी हो। बच्चाको चाहिँ दिशा गर्ने आन्द्रो बनेको रहन्छ। अहिलेको लागि चाहिँ कोखादेखि दिशा गर्ने बनिदिएको छ। एउटा अपरेसन भइसक्यो, अझ यसको अपरेसन चाहिँ अब त्यो एउटा बाँकी छ। अनि अब यसको
भोलि पर्सि दिशा गर्न सक्छ कि सक्दैन यो बाबुले?
बन्छ भनेर भन्नुभएको छ। अब यसको खर्च चाहिँ लगभग 9-10 लाख लागिसक्यो सर।
कति खर्च लाग्छ अरे भाइ?
ठुलो अपरेसन बाँकी छ, अझै 10 लाखभन्दा धेरै लाग्छ भनेर भन्नुभएको छ अहिले। यति मलाई पनि थाहा थिएन थियो। अब नवीन दाईसँग अब हाम्रो यस्तै कुराकानी हुन्थ्यो। अनि दाईले भने, दाई मलाई अब सहयोगको लागि गर्नु पर्यो अनि भनेर भनेको थिएँ। अनि नवीन दाईले चाहिँ मलाई अब इन्द्रेणीमा सहयोगको लागि मिल्छ अनि यता आइज अनि बरु लगेर जान्छु भनी भन्नुभएको थियो।
यही बच्चाको लागि रोल्पादेखि आउनु भएको,
हजुर हजुर। आउँदाखेरि पनि अब हामीसँग भाडा पनि थिएन, सिफारिस वडामा बनाएको थिएँ। अनि देखाउँदाखेरि अब गाडीले पनि अब त्यत्तिकै अब सहयोगको लागि जान लाग्छन् भनेर अब त्यत्तिकै यहाँसम्म अब ल्याइ पुऱ्याइदियो।
गाडीले फ्रीमा ल्याइदियो।
हजुर हजुर।
अनि बच्चाको नाम के हो भाइ?
सुबन दागी।
महिना
यो बच्चा चाहिँ 5 महिना पुग्यो, अस्ति 11 गते चाहिँ 5 महिना पुग्यो, चैतको 11 गते जन्मिया हो।
अपरेसन कहाँ नेपालगञ्जै गर्नुहुन्छ?
हजुर हजुर, नेपालगञ्ज केसिटी हस्पिटलमा भइरहेछ यसको।
बच्चाको लागि हामीले धेरै दुःख भोग्यौँ, पीडा ठाउँ ठाउँमा धेरै दुःख भयो सर। अलिअलि भएको यो जग्गा पनि आधी हामीले बेचेर गरिसक्यौँ। यसको लागि घरमा बागा दुना भइसक्यो अनि सबै बेचेर यसको आधी उपचार एउटा त भइसक्यो, अब एउटा बाँकी छ अपरेसन गर्न। साह्रै गाह्रो भएको छ। हाम्रो आर्थिक अवस्था पनि धेरै कमजोर भइसकेको छ।
इन्द्रेणी हेर्नुहुन्थ्यो बहिनी,
हजुर, इन्द्रेणी हेर्ने, यता टिकटकमा हेर्ने गर्थ्यो।
सबैले सहयोग गरिदिनु होला। गाडीवालालाई पनि धेरै धेरै धन्यवाद छ। हेर्नुहोस् त, रोल्पा रुन्टीगढीका पार्वती डाँगी र धनबहादुर डाँगीको 5 महिनाको छोराको यस्तो अवस्था छ, दिशा गर्ने ठाउँ छैन, यस्तो बच्चा जन्मियो, आफ्नो बच्चा हो, माया त्यति लाग्छ, खर्च गरौँ पैसा छैन, कति दुःखको कुरा छ उहाँहरूलाई। इन्द्रेणीबाट 30,000 छ बहिनी। खिमानन्द गैरे बुवा आमाले 1,000 दिनुभयो। तपाईँको फोन नम्बर कति हो?
97 62 79 19 51।
गणेश खतिवडा सरले रु 3,000 दिनुभएको छ। सुरेन्द्र दाहाल व्यवसायी सरले रु 2,000 दिनुभयो। राममणि सिलवालले 2,000 दिनुभयो।
मेरो नाम होमबहादुर भण्डारी, ललितपुरमै बस्छु र म नवीनको दाइ पनि हो। र अहिले उसको चाहिँ यो कुराहरू सुनिसकेपछि मलाई केही सहयोग गरौँ भन्ने अलिकति आशा जाग्यो र मैले चाहिँ यस्ता सहयोगहरू अन्य क्षेत्रमा पनि विभिन्न किसिमका ठाउँमा काम गर्ने मजदुर साथीहरू घाइते हुँदा पनि धेरै ठाउँमा गर्ने गरेको छु।
आज कस्तो लाग्यो इन्द्रेणी हेर्दा?
आज सबैभन्दा पहिला चाहिँ इन्द्रेणीमा आएर चाहिँ इन्द्रेणीमा विभिन्न गरिब दुखीहरूका पीडाहरूलाई, ओझेलमा परेका पीडाहरू यहाँ ल्याएर मद्दत दिलाउने काम चाहिँ हजुरबाट हुँदो रहेछ। प्रत्यक्ष चाहिँ हजुर कहाँ आएर चाहिँ आफ्नो हातले सहयोग गर्न पनि पाएँ। सबैभन्दा धेरै धेरै धन्यवाद हजुरलाई दिन चाहन्छु, किनभने हजुर मार्फत हामीले धेरै दिन दुखीहरूलाई सहयोग गर्ने सम्भावना पनि बढ्यो र सहयोग गर्न पाउने भयौँ।
होमबहादुर भण्डारीले रु 5000 उहाँलाई दिनुभयो, 3000 अन्य दिनदुखीलाई दिनुभएको छ, 1000 कृष्ण कणेलको लागि। केही भन्नु छ भाइ?
दाइले जुन माया गर्नुहुन्छ नि मलाई, त्यो मायाले एकदमै आभारी छु म। फोटोहरू पठायो होइन, सबै कुराहरू गरेको थियो, उनीहरू टिकटक हेर्दो रहेछ होइन। उनीहरूले धेरैलाई कल गरेर छन् कि युट्युबरहरूलाई होइन। अब मेरै सामान्य पनि मैले गरेको सुनेँ होइन, तर एउटाले नभएर अर्कोले उठाइदिने, कसले चाहिँ आज छैन, कसले चाहिँ कहाँ छैन, कसले के छैन, कसले के छैन भनेर भनिदिनु के अरे भनिदिनु भयो धेरैजनाले के जस्तो हजुरले गर्नुहुन्छ त्यस्तै गर्नुहुन्छ त्यो जस्तो लाग्थ्यो होइन, तर त्यो चाहिँ पाइनँ कि मैले होइन। अब अनि अब उता म त्यहाँ कडेल दाइसँग कुराकानी गर्छु अनि कडेल दाइसँग पनि अब उहाँले पनि अब के अरे सहयोग अब सकेको सहयोग जति हुन्छ जे हुन्छ उहाँले दिनुहुन्छ र त्यसमाथि अरूलाई पनि उहाँले अपिल गरिदिनुहुन्छ। अब यिनीहरूको पहिला 7-8 लाख चाहिँ खर्च भइसकेको रहेछ क्या। अब फेरि अब त्योभन्दा ठुलो अपरेसन गर्दाखेरि 10-15 लाख नै लाग्ने जस्तो। अब घरमा बुढा बाबाआमाले खाने त्यो दुध खाने भैँसी पनि बेचेछ। अब हरेक कुराहरू चाहिँ बेचबाच पारेर अब त्यस्तो भएपछि चाहिँ मलाई सुनाएपछि पैसा छैन दाइ, आउनु त आउनु, तर कसरी आउने भन्ने कुरा गर्दाखेरि अब पैसा छैन भने ठिकै छ, अनि तिमीहरू आऊ, उधारो आऊ, म तिमीहरूलाई भाडा दिन्छु, कति दिन बस्नुपर्छ मेरै घरमा बस होला भनेर मैले उनीहरूलाई चाहिँ अब ल्याएर यहाँसम्म चाहिँ भेट गराएँ होइन। 2000 चाहिँ उनीहरूलाई मैले सहयोग,
43,000 यहाँ थियो, 2000 नवीन्द्र भण्डारीले लिनुभयो, 45,000 भयो,
500 चाहिँ मेरो दाइलाई।
500 कृष्ण कणेललाई भन्नुहुन्छ, उहाँलाई जोरदार ताली।
सम्पूर्णलाई के भन्न चाहन्छु भने चाहिँ थोपा थोपाबाट सपोर्ट गर्नुहुन्छ होला, केही न केही सहयोग गर्नुहुन्छ होला, के गर्नुहुन्छ होला भन्ने कुरा चाहिँ मैले एकदम आशावादी छु होइन। म संसारको नजरमा म नराम्रो छु, मेरो कुरा विश्वास नलाग्ला, तर अर्को वर्ष मैले आएर यो इन्द्रेणीमा छताछुल्ल पारेर हजुरहरूको त्यो समस्या पनि मैले समाधान गरिदिनेछु। प्लस उहाँहरूलाई चाहिँ म एकदमै भन्दा एकदम उहाँहरूलाई चाहिँ सहयोग गर्छु भनेर म चाहिँ मनदेखि अपिल गर्दछु मैले।
धेरै धेरै धन्यवाद छ, उहाँले यहाँ बोलाउनु भयो। इन्द्रेणी फाउन्डेसनबाट 30,000 दियौँ, अरूले यहाँ दिँदाखेरि अहिले उहाँलाई 45,000 भयो। पञ्चकली बहिनी, कस्तो लाग्यो आज दिनभरि बस्दा इन्द्रेणीमा?
रमाइलो पनि लाग्यो, दुःखको कुरा पनि छ। इन्द्रेणी अब यस्तो ठाउँ हो जहाँ अब धनीहरूले एउटा आफ्नो दुःख सुख सेयर गरेर उहाँहरूलाई दुखी गरिबहरूलाई सेवा गर्ने एउटा अवसर पाउनुहुन्छ। अर्को कुरा गरिब दुखीहरूले यहाँबाट एउटा उहाँहरूले सहयोग पाउनुहुन्छ। सबै आएर एउटा रमाइलो गर्ने मनोरञ्जनको ठाउँ पनि हो र अर्कोतिर दुःख सुखको कुरा पनि छ। अब नयाँ प्रतिभाको आगमन हुने, यहाँबाट उदाउने एकदम जारी नै छ। यो त अब भनिराख्नै पर्दैन, यो सबैलाई थाहा भएको कुरा नै हो होइन। 5 महिनाको बच्चा छ, यो बाबुको अवस्था एकदमै नाजुक छ। आफ्नो सन्तानलाई एकदम माया लाग्छ, हरेक आमा बुवालाई लाग्छ नै। यो बच्चाको लागि तपाईँहरू देश विदेशमा जहाँ हुनुहुन्छ आफूले सक्ने सहयोग गरिदिनु होला, ताकि यो बच्चालाई छिटोभन्दा छिटो सन्चो भएर हामीले देख्न पाऊँ।
तपाईँलाई कतिको समस्या छ, केही सहयोग चाहिने हो?
हजुर, सहयोग त अब चाहिने हो। मेरो श्रीमती अलरेडी बिरामी हुनुहुन्छ, म पनि आफै बिरामी छु। आज यसरी इन्द्रेणी कार्यक्रममा आउन पाउनु नै मेरो एकदमै ठुलो, म आफूले आफूलाई भाग्यमानी ठान्छु। आदरणीय दाइ हजुरलाई धेरै धन्यवाद छ, यसरी मलाई एउटा मौका दिनुभयो यो इन्द्रेणीमा आउने।
भाइको घर के छ?
घरमा केही पनि छैन दाइ, मेरो आर्थिक अवस्था एकदम नाजुक छ अनि घरमा ऋण पनि त्यस्तै छ। मेरो जग्गाहरू सबै ब्याङ्कमा छ। सबैले साथ सपोर्ट गर्नुहोस्। कला क्षेत्रमै मलाई केही देख्न चाहनुहुन्छ भने सबैजनाले मलाई अगाडि बढाइदिनुहोस्। तपाईँको साथ सपोर्टको एकदमै आशा गरेको छु। यो इन्द्रेणी एउटा यस्तो प्लेटफर्म रहेछ जो मान्छेले भारी बोकेर बिसाउँदा पनि इन्द्रेणी जस्तो ठाउँलाई चुज गर्ने रहेछ। तपाईँको हरेक चिज दुःख पर्दा सुख पर्दा हरेक चिजका मान्छेहरू आएर एउटा बस्ने एउटा यो प्लेटफर्म रहेछ। यसको लागि यो नेपालमा जसरी यो इन्द्रेणी कार्यक्रम खुलेको छ, म यति धेरै गर्व फिल गर्छु कि आदरणीय कृष्ण कँडेल दाईलाई भोलिका दिनमा अब आउने पिँढीले पनि हाम्रा कला गला अनि संस्कृतिहरू भुलेर नजाओस्। हाम्रो यो पुरानो पुर्खौली हरेक चिजहरू हाम्रो निरन्तर चलिरहोस्, किनकि त्यो इन्द्रेणी कार्यक्रमले देखाइरहेको छ। आज यसरी इन्द्रेणी कार्यक्रममा आउनु पाउँदा एकदमै खुसी लाग्यो।
25,000 इन्द्रेणी फाउन्डेसनबाट हामी हस्तान्तरण गर्दछौँ।
ल मसँग यति 300 रुपियाँ रहेछ गोजीमा, अहिले जाने भाडा हो खासमा मैले राखेको। म जसरी जाउँला जाउँला, तर यो बच्चाको लागि धेरै मलाई दुःख लाग्यो। सबैजनाले यो बाबुलाई सहयोग गरिदिनु होला।
शरीरबाट दिशा गराएको छ यसरी।